नेपाल पत्रकार महासंघ बाँके शाखाले आज बिहान यहाँहरूको स्वास्थ्यको चिन्ता गर्दै हामीले स्वास्थ्य परीक्षण गरेर नसर्ने रोग विरुद्धको अभियानलाई अगाडि बढाउने गरी योजना बनाएका थियौँ। तर हिजोको घटनाले देशमा जुन परिस्थितिको विकास भयो त्यसले एकाएक रातारात हामी बदलिनुपर्ने अवस्था भयो। आज हामीले उत्सव मनाइरहने, हामीले आज हाम्रो 70औं स्थापना दिवसका बेलामा उत्सव मनाएर हामीले पत्रकारहरूले आजको दिनलाई उत्सव दिनका रूपमा मनाउनु पर्ने बेलामा आज हामी शोकमा डुबेका छौँ। म सर्वप्रथम त रिपोर्टिङका क्रममा, कर्मका क्रममा, सञ्चारकर्म गर्दा गर्दै आफ्नो ज्यानको आहुति दिने, लोकतन्त्र प्रेस स्वतन्त्रताका लागि आफ्नो ज्यान आहुति गर्ने वीर शहीद पत्रकार सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दछु। जसरी उहाँले घटनामा रिपोर्टिङ गर्ने क्रममा आफ्नो ज्यानको आहुति दिनुभएको छ, त्यसले हामीलाई आज उत्सव नमनाए पनि त्यो शोकले हामीलाई शक्तिमा बदल्ने एउटा शक्ति प्रदान गर्नेछ, प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, आज हामी विषम परिस्थितिमा छौँ। आज हामीले यो गणतन्त्रको बेला, उन्नत लोकतन्त्रको बेला प्रेस स्वतन्त्रता माग्दै सडकमा उत्रिनुपर्ने बेला होइन, तर परिस्थिति त्यसरी विकास भएको छ, यसरी परिस्थिति अगाडि बढेको छ कि आज हामीले पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, हामीले लेख्न बोल्न पाउने अधिकार, हामीले सञ्चारकर्म गर्दै गर्दाखेरि ज्यान गुमाउनु पर्ने, घाइते हुनुपर्ने, अङ्गभङ्ग हुनुपर्ने अवस्थाको अन्त्य गर भनेर हामीले ध्यानाकर्षण गर्नुपर्ने बेला आएको छ। अघि साथीहरूले भनिसक्नु भएको छ, हामीले यी कालखण्डहरू, यी काल रात्रिहरू, काला दिनहरू हामीले बेहोरिसकेका छौँ। हामीलाई लागेको थियो देशमा 2072 सालमा जब संविधान जारी भयो हामीले यो दिन अब बेहोर्नु पर्दैन, तर फेरि पनि घुमिफिरी त्यही दिन पुनरावृत्त गर्ने कोसिस, त्यो खालको प्रयत्न भइरहेको छ। जुन खालको घटना हिजो भएको छ त्यो एकदमै विशृङ्खल, उद्दण्ड र अराजकतापूर्ण घटनाको जति निन्दा गरे पनि कम हुन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, उन्नत लोकतन्त्र हो। सबै किसिमका वादहरू लोकतन्त्रमा फस्टाउँछन्, तर हिजो जुन खालको हरकत राजावादीहरूले गरेका छन्, जसरी राजाले आफ्नो आँखा सन्काउने, हात तन्काउने र व्यवस्थामा आफूले चाहिँ यो धमिलो पानीमा माछा मारेर चाहिँ फेरि सिंहासनमा फर्किने जुन सपना देखेका छन्, म नेपाल पत्रकार महासंघ बाँके शाखाबाट यहाँबाट म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, अब त्यो दिवा स्वप्न नदेख्नुहोस्। जनता धेरै अगाडि बढिसकेका छन्। जनतामा देखिएको वितृष्णाको फाइदा उठाउँदै त्यसमा धमिलो पानीमा माछा मार्न खोज्दै जसरी अगाडि बढिरहेको छ, जुन अराजकतापूर्ण तरिकाले भिड अगाडि बढेको छ, त्यसले कहिले पनि सफलता हासिल गर्न सक्दैन। हामी चेतावनी दिन चाहन्छौँ, बाँके त्यस्तो ठाउँ हो जहाँबाट अघि साथीले भनिसक्नु भएको छ, 2061 साल माघ 19मा राजाले कु गर्दै गर्दाखेरि रुपैडियाबाट आन्दोलन छेडेर जसरी देशमा लोकतन्त्र बहालीका निम्ति, गणतन्त्र स्थापनाका निम्ति, सङ्घीयताको जग बसाल्नका निम्ति र जसरी चाहिँ समावेशिताको सिद्धान्त सहितको संविधान जारी गर्नका निम्ति नेपाली पत्रकारहरूले भूमिका खेलेका छन्, त्यो जति चर्चा गरे पनि कम हुन्छ। त्यसकारण म भन्न चाहन्छु, तपाईँहरूले जुन खालको दिवा स्वप्न देखेर पत्रकारहरूमाथि आक्रमण गर्नुभएको छ, उहाँको आक्रमण मात्र होइन, हत्या गरिएको छ। म भन्न चाहन्छु, चुकुल लगाएर आगो बालेर जिउँदै मान्छेलाई जलाउने जुन खालको दुस्साहस गरिएको छ, म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, त्यो निन्दनीय कार्यमा संलग्नहरूलाई तत्काल खोजी गरेर, पहिचान गरेर कानुन बमोजिम कडा कारबाहीका निम्ति नेपाल पत्रकार महासंघ बाँके शाखा आग्रह गर्दछ, माग गर्दछ। र हामी जसरी पत्रकारहरूलाई कुण्ठित गर्ने, हाम्रो आवाजहरूलाई बन्द गर्ने चाहिँ कोसिसहरू भइरहेको छ, हामीले हिजो देख्यौँ त्यो कुनै आन्दोलन थियो, त्यो एउटा अराजकताको भिड थियो, झुन्ड थियो। जसरी चाहिँ छानी छानी पत्रकारहरूलाई आक्रमण गर्ने, छानी छानी मिडिया हाउसलाई आगजनी गर्ने, छानी छानी मिडिया हाउसमा ढुङ्गामुढा गर्ने र पत्रकारले चाहिँ फोटो खिचेको भरमा, भिडियो खिचेको भरमा पत्रकारलाई चाहिँ जलाउन खोज्ने, मार्न खोज्ने र त्यो खालको वितण्डा गर्ने, त्यो कहिले पनि लोकतन्त्रमा त्यो शोभनीय हुन सक्दैन। त्यसकारण हामीले केन्द्रीय कार्यक्रम अनुसार हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेर हामी विरोधमा लागेका छौँ र नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समितिले निर्णय पनि गरिसकेको छ। भोलि हामी कालोपट्टि बाँधेर आफ्नो कार्यस्थलमा काम गर्नेछौँ, विरोध जनाउनेछौँ र पर्सि हामी जिल्ला प्रशासन कार्यालय मार्फत हामी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनेछौँ। सुरेश रजकको हत्यारालाई पत्ता लगाएर तत्काल कानुनी कारवाही गरियोस्। पत्रकारहरूमाथि जुन खालको आक्रमण भइरहेको छ, जुन खालको उनीहरूले चाहिँ छानी छानी पत्रकारहरूलाई आक्रमण गर्ने, फोटो खिचेकै भरमा पत्रकारलाई लखेट्ने खालको जुन खालको उद्दण्डता देखाएका छन्, त्यो जति पनि हामीले कुरा गरे पनि त्यो निन्दनीय हुन्छ, जति पनि हामीले भने पनि त्यो कम हुन्छ। त्यसकारण म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामीले हाम्रो धर्म, हामीले हाम्रा आचार संहिताहरू पालना गरेर किन्चित विचलित नभएर हाम्रो हाम्रो धर्म निभाउँ, हामीले सच्चा पत्रकारिता गरौँ र पक्कै पनि यो खालको हरकत गर्नेहरू पक्कै पनि बरालिएर जानेछन्, सिद्धिएर जानेछन्। इतिहासको कालखण्ड हेर्नुहोस्, हिजो एकतन्त्रीय शासन नेपाली जनताले ढालेका छन्, मिडियाको बलमा 2046 सालको आन्दोलन हेर्नुहोस्, 62-63 को आन्दोलन हेर्नुहोस्, जसरी पत्रकार प्रेस माथि जुन खालको केही साथीहरू दिग्भ्रमित भएको पनि मैले देखेको छु। तपाईँहरू एकदमै यसमा निश्चिन्त हुनुहोस्। प्रजातन्त्र, लोकतन्त्र, उन्नत लोकतन्त्र मात्रै चाहिँ हामी सुरक्षित हुन सक्छौँ। हामीले लेख्न पाउने अधिकार, हामी यसरी गणतन्त्रको बेलामा पनि हामी यसरी कुण्ठित हुनुपर्ने अवस्था छ भने अरू बादमा के होला? त्यसकारण हामी एकदमै सचेत भएर, नबरालिएर, नबहकिएर हामी चाहिँ एकदमै हाम्रो आन्दोलन, हाम्रो जुन एक खालको लक्ष्य छ त्यसमा चाहिँ अगाडि बढ्न म सम्पूर्ण पत्रकारहरूलाई आह्वान गर्दछु।